यो नयाँ वर्ष र यो शिवरात्रिको बखतमा पनि धेरै भिडभाड हुन्छ।
कार्तिक पूर्णिमा
कार्तिक पूर्णिमामा उहाँ अनि होलीको बखतमा पनि उहाँ चाहिँ यहाँको अहिले पुजारी हुनुहुन्छ।
फगुवामा
धेरै वर्ष पुरानो हो यो र यसमा चाहिँ ओझेलमा परेको हुनाले यहाँ चाहिँ दात्री संस्थाहरू र अरू सङ्घ संस्थाहरूबाट पनि सरसहयोग पाएदेखि धेरै राम्रो हुने थियो। जङ्गबहादुर राणाको पालादेखि उनीहरू शिकार खेल्न भनेर आउँदाखेरि यहाँ चाहिँ सपनामा देखेको हुँदाखेरि यो विस्थापित धेरै नै स्थापित गरेर अहिलेसम्म चाहिँ यतिसम्म मात्रै भएको छ र यसलाई पनि अलि राम्रो प्रक्रियाबाट चाहिँ अलि राम्रो तरिकाबाट गरिदियो भनेदेखि धेरै राम्रो हुने थियो जस्तो लाग्छ। अनि हजुर यहीँ हुनुहुन्छ पुजारी नै?
म
ए उहाँ यहीँको पुजारी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सब यो कुराहरू आज हामी यहाँ आएर यो मन्दिरमा आएर दर्शन गर्न आएको छौँ। श्रद्धालु भक्तजनहरू र श्रद्धालुहरू पनि आउनु भएको छ र धेरै भिड छ।
यो
अहिले यो नयाँ वर्ष होलीमा कार्तिक पूर्णिमामा धेरै अनि यो दसैँको टाइममा पनि आइराख्नुहुन्छ उहाँहरू। र महादेवको मन्दिर पनि छ, अहिले अब नयाँ बन्दैछ।
मन्दिर
अब यसको लागि चाहिँ अलि हजुरहरूले चाहिँ यसो विचार पुगाएर र सम्बन्धित ठाउँमा पुगाएर हजुरहरूले गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। हस्त नमस्कार है।
यहाँ त प्रत्येक शनिबार हजुरको बारना हुन्छ।
ए
यहाँ बाहिरबाट पानी घरभित्र लानु मिल्दैन, घर बढार्नु हुँदैन।
ए धेरै बार्ना छ यसमा।
प्रत्येक शनिबार यदि कसैले हेपेर गऱ्यो भने यहाँ त हामी हिन्दूले त मान्छौँ, तर जो क्रिस्चियनहरू छन् उहाँहरूले नि मान्नुहुन्छ, मान्नु भएन भने बाबाले देखाइदिनुहुन्छ।
हजुर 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 ए
बाबाको यति शक्ति छ कि एकजना अत्रौलीबाट दुधराज बमजन भन्ने आउनुभएको थियो।
हजुर हजुर हजुर
हामी त शनिबार जोत्ने हो, यहाँ शुक्रबार पानी आउँछ, शनिबारदेखि जोत्ने भन्नुभयो।
हजुर हजुर
बेलुका त्यसमा पनि मैले बिहान चाहिँ मैले काकालाई के काका हजुरले यस्तो कुरो भन्ने होइन, कमसेकम यहाँ मानि आएको कुरोलाई त मान्नुपर्छ भनेर भन्दाखेरि ए बाबु अब त्यो कुरालाई अब 21औँ शताब्दी भइसक्यो भन्नुभयो।
हजुर
अनि भोलिपल्ट बिहान जाँदा गोठमा गाई गोरु एउटै पनि छैन।
ए र यो
र हजुरको त्यो 24वटा गाई गोरु आज 5-10औँ वर्ष भयो।
खेला परेन। हो
र यहाँ त हजुरको जहिले पनि शनिबार बारना हुन्छ।
हजुर
यहाँ घर बटार्नु भएन, कपाल कोर्नु भएन, दाउरा काट्नु भएन, 10 बजेपछि खाना बनाएर खाना दिनु भएन, 5 बजीसम्मलाई एकदम समयभरि हजुरको बारना हुन्छ। यहाँ चाहिँ बडा बाबाको यति शक्ति छ, यहाँ सबै कुरा मागेर जान्छन् अनि हजुरको पुरा भएपछि अनि यहाँ आउँछ मान्छेहरू जो आफ्नो भाकल गरेर गएका हुन्छन्।
हजुर हजुर हजुर
अनि त्यो भाकल पुरा भएपछि यहाँ भाकल गर्नेहरू सबै भक्तजनहरूलाई चाहिँ हामीले सकेका सुविधा पुर्याएका छौँ।
हजुर
तैपनि अझ दात्री निकायहरूले नेपाल सरकारले केही सक्दो सहयोग गरिदियो भने यो मन्दिर अझ राम्रो हुने थियो भन्ने हाम्रो धारणा छ।
हेलो, हस् त धन्यवाद हजुर।
नारायण नारायण।
छैन भर्खर पुगेको। ए बडा भिड हुँदो रहेछ। र यो चाहिँ यहाँ म पनि
हरि ओम स्वस्ति न इन्द्रो स्वस्ति नः पुरुषः स्वस्ति न भवन्तु स्वस्ति न शान्ति राहु शान्ति उल्का भावरी नवैकर शान्ति होस्।
शान्ति शनि शान्ति।
भगवान्ले रक्षा गर्नुहोस्, आँटेको कामहरू पूर्ण होस्, समयभरि भगवान्ले दृष्टि दिनुहोस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् ब्रह्मा मुरारी सदा भवन्तु। नारायण भगवान्ले रक्षा गर्नुहोस्। नयाँ वर्षको मङ्गलमय शुभकामना।
मङ्गल हजुरलाई पनि धेरै धेरै खुसी।
धन्यवाद। नारायण नारायण।
म पनि यो यहाँ चाहिँ पहिलादेखि आस्था भएर र म यहाँ पहिला पनि आउँदाखेरि धेरै राम्रो मैले भागेको कुराहरू पनि सफल भएको हुनाले म पनि एकदम विश्वास छु र हजुरहरू पनि आइदिनु होला, पालिदिनु होला, यही भन्न चाहन्छु। हेर्नुहोस् यहाँ धेरै भिडभाडका साथमै आउनुहुन्छ, धेरै नै।
साइड हो न, ओइ साइड हो न,
एकपल्ट समय पनि त
साइड हो न, साइड
हल्लिन्छ है त यो।
साइड
के गर्ने?
साइड गर्नु ल, यो भित्र नराख्नु न, कपडा उपडा जर जान्छ।
फोटो भिडियो भइरहेछ।
अहाँ सबके त कति कति हैरान हो गेलै।
जय हो पौराई बाबा की।
अपना हाथ से छीन लै छी सब।
यो ओझेलमा परेको यो मन्दिर एकदम यो रौतहट जिल्लाको पहिलो मन्दिर हो। खास यहाँ हेर्नुहोस्, यो नयाँ वर्ष र यो शिवरात्रिको बखतमा पनि धेरै भिडभाड हुन्छ।
कार्तिक पूर्णिमा
कार्तिक पूर्णिमामा उहाँ अनि होलीको बखतमा पनि उहाँ चाहिँ यहाँको अहिले पुजारी
फगुवामा।
ओझेलमा परेको यो मन्दिर अलि महेन्द्र राजमार्गको चाहिँ यो कर्मैया र चन्दनियापुरको बिचमा रहेको 2 किलोमिटर उत्तरपट्टि साइडमा छ।
हुनु।
यो चाहिँ धेरै किंवदन्ती र पुरानो मन्दिर हो। राणाको पालामा चाहिँ जुद्ध शमशेरको पालादेखि चाहिँ यो सपनामा देखेको हुनाले एकदम यतातिरको चाहिँ रौतहट जिल्लाकै पुरानो सबभन्दा पुरानै मन्दिर हो यो पौराई बाबा। मनले चिताएको र मनले भाकेको पुग्ने भएर म पनि यो यसपाला चाहिँ नयाँ वर्षमा आइपुगेको छु। हजुरहरू पनि पालिदिनु होला र हजुरहरूले पनि सक्दो सेयर गरेर हजुरहरूको मनको कामनाहरू पनि पुरा हुने भएको हुँदाखेरि हजुरहरू आइदिएर एकदम उत्साहको साथ आफूले पनि अब कुनै भाकल छ भनेदेखि भाकलहरू गर्नुहोला र पुगाइदिन्छ भन्ने विश्वासको साथमा म पनि लागि परेर उहाँहरूलाई पनि प्रचार प्रसारको कमी भएको यसलाई अहिले युट्युब मार्फत र अब फेसबुक मार्फतबाट हामीले पनि र मिडियाहरूबाट चाहिँ हामीले यसलाई चाहिँ प्रचार प्रसार गर्न लागेको छौँ।
यो चाहिँ शिवको मन्दिर बनाउँदैछ अहिले। अब यो खेरि हामीले पनि र यो चाहिँ शिवको मन्दिर तयार गर्दैछ।
ओझेलमा परेको हुँदाखेरि यो चाहिँ धेरै विश्वासिलो र अहिले यो महादेवको मन्दिरहरू पनि बनाइरहेछ।
पहिला एकचोटि बनाएको थियो, त्यसमा के गर्दाखेरि चाहिँ नमिलेर फेरि भत्काएर अर्को नयाँ निर्माण कार्य चाहिँ गरिरहेछ।
पहिला वर्ष चाहिँ यो निर्माण गर्दा गर्दै त्रुटि भएर यसमा चाहिँ अलिकति समस्या आयो, त्यस कारणले गर्दा फेरि नयाँ अहिले थालनी गरेको छ।
यो चाहिँ महादेव बादशाह। ल हेर्नुहोस्, यसरी चाहिँ यो
हजुरहरूको पनि कुनै दातृ संस्थाहरू र कुनै सङ्घ संस्थाहरू कुनै सहयोगहरू विदेशबाट या स्वदेशमा रहनुभएको भक्तजनहरूले आएर चाहिँ हजुरहरूले पनि केही सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखिकन हवस् त नमस्कार।
भाकल हुन्छ, आउँदैछ, भर्खर भर्खर आउँदैछन्। लागौँ।
हजुरहरूको पनि विचार जय जय होस्, जय होस्।